नमस्ते, म आज यहाँहरूलाई यो धान बालीमा यति बेला धान चाहिँ फुट्नै थाल्दा अथवा पसाउनै थाल्दा बाला निकाल्नै लाग्दाखेरि चाहिँ विभिन्न खालको चाहिँ समस्याहरू आउँछ। धानको पतेरो मुख्य समस्याको रूपमा रहन्छ। त्यसै गरी चाहिँ फटेङ्ग्रा किराको पनि मुख्य समस्याको रूपमा हुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूले यति बेला चाहिँ धानले बाला निकाल्दै गर्दाखेरि चाहिँ पतेरो र फटेङ्ग्रा किराबाट चाहिँ कसरी सुरक्षित गर्ने भन्ने विषयमा चाहिँ आज सानो भिडियो बनाउन गइरहेको छु र किसान दाजुभाइ दिदीबहिनीले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। कृषि प्रबिधि युट्युब च्यानललाई यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकन क्लिक गरिदिनु होला। म अब विषयवस्तुमा जान चाहन्छु। यति बेला चाहिँ भाद्र महिनाको आज 16 गते, अब धान चाहिँ करिब करिब अगौटे जातको धानहरू चाहिँ पसाउन थालिसकेको छ भने मध्य मौसमी जातहरू चाहिँ धानको बाला बन्ने प्रक्रिया, पोटाउने प्रक्रिया जारी छ। यति बेला दोस्रो पटकको डोज टप ड्रेसिङ किसानहरूले गर्ने बेला भइसकेको छ र धानले बाला निकाल्नुभन्दा 15 दिन अगाडि, 10 देखि 15 दिन अगाडि चाहिँ हामीले लास्ट टप ड्रेसिङ अथवा युरियाको 1-1.5 केजी, त्यसै गरी चाहिँ पोटास पनि 1 केजीका दरले तपाईँले मिश्रित गरेर चाहिँ छिपछिपे पानी भएको अवस्थामा दिनुपर्छ। यति बेला चाहिँ पानी, यति बेला यो मलहरू दिँदाखेरि चाहिँ दाना पोटिलो हुने, रोग कम लाग्ने र सन्तुलित मल खाद चाहिँ बाली बिरुवाले पाउँछ। त्यस कारणले यो गर्न हुन चाहिँ अनुरोध छ। र साथसाथै म आज विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो धानमा लाग्ने पतेरो किरा, जसले गर्दा चाहिँ गाँधी पनि भन्ने चलन छ र गन्दी बग भनेर पनि भनिन्छ हिन्दीमा र यसलाई चाहिँ गाँधी भनेर भनिन्छ, यसलाई राइस बग पनि भन्ने गरिन्छ अङ्ग्रेजीमा। यो धानको पतेरो, यो वयस्क पतेरो किराले हरियो, वयस्क पतेरो किरा चाहिँ हरियो मिसिएको हुन्छ भने बच्चा पतेरो हरियो हुन्छ, एकदम हरियो हुन्छ। तपाईँले चाहिँ चिन्न सक्नुहुन्छ, बालामा चाहिँ लागेको हुन्छ। यसलाई समातेर बिस्तारै थिच्नुभयो भने एउटा गन्ध निकाल्छ र दुध जस्तो चिजहरू चाहिँ निस्किन्छ। अब क्षति कसरी गर्छ त भन्ने कुरा चाहिँ यसले चाहिँ पातमा बढी आक्रमण भएको बोट नै पहेँलिने हुन्छ र बालामा आक्रमण गर्यो भने चाहिँ दागहरू, सानसाना दागहरू चाहिँ दागीहरू देखिन्छ भने खैरा दागहरू, धब्बाहरू देखिने, पछि दाना चाहिँ पोटिलो नभएर फोस्रो हुने, त्यस्तो खालको चाहिँ आधा पुष्टिएको दाना चाहिँ हुने गर्छ। त्यसले गर्दा चाहिँ अब यसको नियन्त्रणका लागि चाहिँ के के गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ हामीले यसको नियन्त्रणको लागि यसका प्राकृतिक शत्रुहरू चाहिँ हामीले चिन्न सक्नुपर्ने हुन्छ। जस्तै बाघे खपट्टे, बाघ जस्तो धब्बा भएको बाघे खपट्टे किरा हुन्छ, त्यसलाई चाहिँ हामीले बढावा दिनुपर्ने हुन्छ। अब यदि तपाईँहरूले चाहिँ नियन्त्रण गर्नका लागि खेतमा झार छ भने झारलाई चाहिँ आलीमा भएको झारहरू चाहिँ राम्रोसँग काटेर चाहिँ पशु चौपायालाई खुवाउनुपर्छ, आली सफा गर्नुपर्ने हुन्छ, मेरहरू सफा राख्नुपर्ने हुन्छ भने धान चाहिँ एकै समयमा छिमेकी र आफ्नो आसपासको धान चाहिँ एकै समयमा पाक्ने तयार हुने चाहिँ गरी चाहिँ रोप्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि पनि पतेरोहरू सबैको खेतमा बाँडिन्छन् र कुनैकोमा चाहिँ कम असर हुन्छ भने प्रकाश पासो साँझ पख चाहिँ तपाईँहरूको खेतमा सम्भव छ भने लाइन तानेर त्यहाँ चाहिँ चिमहरू बालिदिन सक्नुहुन्छ र त्यसको तल चाहिँ पानी पनि तपाईँको राखिदिन सक्नुहुन्छ। त्यो चिममा आकर्षित हुन्छन् र त्यसपछि आएर पानीमा खसेर चाहिँ चोपिएर मर्छन्। र साथसाथै यो डर्टी ट्र्याप, पतेरोको सबभन्दा गन्ध आउने चिजमा चाहिँ यो आकर्षित हुने भएको हुनाले पशु चौपायाको कुहिएको पिसाब अथवा चाहिँ झोल मल झोल विषादीमा यसलाई चाहिँ एउटा दुई ढाई मिटरको चाहिँ एउटा बाँसको लिङ्गोमा कपडा बेरेर अथवा चाहिँ मसाल जस्तो बनाएर त्यसलाई चाहिँ यो डर्टी ट्र्याप फोहोरी चिजहरूमा चाहिँ लतपत्याएर अथवा पिसाबमा, गाईबस्तुको पिसाबमा लतपत्याएर त्यसलाई चाहिँ खेतमा 2 कट्ठामा एउटाको दरले चाहिँ यस्तो डर्टी ट्र्याप गरिदिनु, के अरे गाडिदिनु भयो भने त्यो चाहिँ त्यो पतेरो किराले चाहिँ धानकोमा चुस्न छोडेर त्यहाँ चाहिँ डर्टी ट्र्यापमा गएर चाहिँ त्यो झुमिन्छ। त्यसपछि आएर चाहिँ त्यसको बाहिरबाट कपडा अथवा प्लास्टिक लगेर चाहिँ त्यसलाई माथिबाट घुसाएर चाहिँ त्यसलाई मार्न सक्नुहुन्छ। यसरी पनि तपाईँको चाहिँ मार्न सकिन्छ भने ठाउँ ठाउँमा साँझ पख टायर बालिदिँदाखेरि पनि ती किराहरू चाहिँ टायरमा राखिएर चाहिँ जलेर मर्ने समस्या गर्न सकिन्छ। यी भने घरायसी विधिबाट चाहिँ गर्न सकिने कल्चरल विधिहरू भयो भने अब यसलाई चाहिँ नियन्त्रण गर्नका लागि रासायनिक तरिकाले चाहिँ नियन्त्रण गर्नु पर्यो भने फटेङ्ग्रा किराले पनि यति बेला चाहिँ बालामा चाहिँ बसेर रस चुस्ने, त्यसपछि आएर चाहिँ भर्खरै निस्किएका बालाहरू चाहिँ सेतो बनाउने अथवा चाहिँ दाग बनाउने काम गर्छन्।
र यिनीहरूलाई पनि धेरैजसो यिनीहरूको आश्रयस्थल भनेको मेड आली काल्न भएको हुनाले त्यहाँ भएको झारपातहरूलाई नियन्त्रण गर्ने र फटेङ्ग्राले प्रायःजसो आलीमा चाहिँ यति बेला यसको ब्रिडिङ सिजन हुने भएको हुनाले अब चाहिँ भदौ असोजतिर चाहिँ यसले अन्डा दिन्छ र त्यसपछि त्यो घाँसमुनि चाहिँ अन्डा दिएर यसका निम्फहरू अथवा यसका चाहिँ भर्खरका बच्चाहरू चाहिँ हुर्किँदै जान्छन् र त्यसपछि आएर चाहिँ यिनीहरूले नजिकै धान बालीमा चाहिँ क्षति गर्छन्। त्यस कारणले चाहिँ मेड आली काल्नलाई चाहिँ सफा राख्ने, विषादीहरू चाहिँ प्रयोग गर्दाखेरि आलीमा पनि हान्नुभयो भने यो फटेङ्ग्राहरू नियन्त्रण हुन्छ। अब यी किराहरूलाई नियन्त्रण गर्नका लागि हामीले विभिन्न तरिकाहरू चाहिँ अपनाउन सक्छौँ। एउटै तरिकाले मात्रै हुँदैन। नियमित रूपमा खेतबारीको अवलोकन गर्ने, त्यस्ता किराहरू चाहिँ देखिएमा चाहिँ नजिकको प्राविधिकसँग चाहिँ समन्वय गर्ने र साथसाथै अब तपाईँहरूले चाहिँ जानेका परम्परागत तरिकाहरू प्रयोगहरू चाहिँ गर्ने र विषादीमा रासायनिक विषादी अन्तिम अस्त्रको रूपमा चाहिँ जहाँ हामीले लानुपर्ने हुन्छ र त्यसका लागि चाहिँ मालाथियन भन्ने चाहिँ 50% इसीको चाहिँ मालाथियन लाई चाहिँ तपाईँको 2 लिटर के अरे 2 मिलिलिटर प्रति लिटर पानीका दरले चाहिँ प्रयोग गर्ने, 2 ml प्रति लिटरका दरले मिसाएर चाहिँ स्प्रे गर्ने र स्प्रे गर्दाखेरि चाहिँ फुल फुलिरहेको अवस्थामा, बिहानको अवस्थामा होइन, 2 बजेपछि 3 बजेपछि साँझको टाइममा चाहिँ स्प्रे गर्ने। अनि अर्को चाहिँ साइपरमेथ्रिन 25 इसी अथवा फेनभलरेट 200 इसीको चाहिँ प्रति लिटर पानीमा 0.5 अथवा आधा एमएलका दरले चाहिँ मिक्स गरेर चाहिँ यहाँले चाहिँ स्प्रे गर्न सक्नुहुन्छ भने त्यसै गरी चाहिँ तपाईँको यो फटेङ्ग्रा किराको लागि र यो पतेरो किराको लागि अझै तपाईँलाई चाहिँ अझै विषादीहरूमा जानु पर्यो भने फेफ्रोनिल 0.3 प्रतिशतको दानेदार तपाईँको अथवा वा कार्टाप हाइड्रोक्लोराइड 4%को दानेदार चाहिँ तपाईँहरूले बालुवासँग मिसाएर चाहिँ पानी छिपछिपे पानी भएको अवस्थामा यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र युरियासँग पनि मिसाएर प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ त्यहाँ भएको पतेरो किराहरूलाई र यो फटेङ्ग्रा किराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ भने अरू जैविक तरिकाहरूबाट जाँदाखेरि ट्राइकोग्रामा चिलोसिस भन्ने चाहिँ परजीवी छोड्न सक्नुहुन्छ, जो परजीवीले चाहिँ यी पतेरो किराको र फटेङ्ग्राको फुलहरूमा अथवा यिनीहरूलाई चाहिँ गएर अन्डाहरूमा गएर चाहिँ यसले आफ्नो अन्डा दिन्छ र त्यसपछि आएर चाहिँ त्यसको चाहिँ सङ्ख्या घटाउँछ। अर्को चाहिँ रहेको छ ब्यासिलस थुरेन्जिनिस बिटी 3 ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ पनि नियन्त्रण गर्न सक्नुहुन्छ भने अब त्यसै गरी चाहिँ तपाईँहरूले इमिडाक्लोप्रिड नामको विषादी तपाईँको 0.5 एमएलका दरले राखेर स्प्रे गर्नुभयो भने पनि यो पतेरो किरा र तपाईँको फटेङ्ग्रा किरालाई चाहिँ यसरी नियन्त्रण गर्न सकिन्छ। तपाईँहरूले नियमित रूपमा खेतबारीको अवलोकन गर्ने, तपाईँको पसाउँदै लागेको धानमा चाहिँ हामीले विषादी सकभर प्रयोग नगर्ने र सकभर जैविक तरिकाले चाहिँ नियन्त्रण गर्ने। त्यति पनि गर्न सकिएन भने अन्तिम अस्त्रको रूपमा चाहिँ रासायनिक विष विषादीबाट भए पनि हाम्रो बाली वस्तु हामीलाई हो र हाम्रा शत्रु किराहरूलाई होइन। त्यस कारणले चाहिँ हामीले यी कुराहरूमा ध्यान दिनुपर्छ। अब यहाँहरूले चाहिँ यो भिडियो सामग्री कस्तो लाग्यो, मैले दिएको सल्लाह कस्तो लाग्यो र यदि तपाईँहरूले यस्ता तपाईँहरूका समस्याहरू छन् भने तपाईँहरूले चाहिँ मलाई मेरो वाट्सएप नम्बर 9849142104 मा फोटो, भिडियो अथवा म्यासेज गर्न सक्नुहुन्छ अथवा कुराकानी गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ सम्पर्क राख्नुहोला र यो सल्लाह सुझाव कस्तो लाग्यो, यदि सल्लाह सुझाव मन पर्यो भने, भिडियो मन पर्यो भने यहाँले चाहिँ भिडियोलाई लाइक, कमेन्ट र